दरबार दल र युद्धरत माओवादी त्रिपक्षीय सम्झौताको घम्सा घम्सीपछि निरङ्कुशताको विरासत बोकेको दरबारले निरङ्कुशता थप लाद्न खोजेपछि हो उसको पतन सुरु भएको। 2062 साल चैत 24 गतेबाट सुरु भएको माओवादी र काङ्ग्रेस सहितका दलहरूको संयुक्त मोर्चा सहितको आन्दोलनले निरङ्कुश राजतन्त्र घुँडा टेक्न बाध्य भयो। हो त्यही दिन जुन दिनबाट नेपाल शान्तिको बाटोमा हिँड्यो, त्यही दिन जुन दिनबाट वंशवादको अवशेष बोकेको राजतन्त्र दरबार छाड्ने अवस्थासम्म पुग्यो, त्यही दिन अर्थात् 2063 साल मक्सिर 5 गते। इतिहासका पाना पल्टाउँदा 18 वर्ष पार गरी 19 वर्षमा प्रवेश गरेको मक्सिर 5 को मिति सदियौँसम्म पनि आम नेपालीको मानस पटलमा रहिरहन्छ। प्रचण्ड र बाबुरामहरूको नाम सुनेकै भरमा मर्न र मार्न हिँडेकाहरूले बन्दुक बिसाएको दिन, शहीद बेपत्ता घाइतेहरूका परिवारले राहत र राज्यबाट न्यायको प्रतीक्षा गर्न सुरु गरेको दिन, अर्थात् युद्धरत माओवादी हतियार बिसाएर शान्ति प्रक्रियामा सहभागी भई विस्तृत शान्ति सम्झौता गरेको दिन।
झन् आगो बन्नु लक्ष्य नपुग्दैमा ढलेछु भने।
हो गीतले भने झैँ किन आफू मर्न र मार्न तयार भए जनमुक्ति सेना। गीत सङ्गीत र सांस्कृतिक जागरण बोकेर देशभर पुग्दै युद्धका लागि जागरुक पार्ने पात्र हुन् मणि थापा, जो जनयुद्धको सुरुवातदेखि नै काँधमा बन्दुक बोकेर जनताको मुक्तिका लागि भन्दै आन्दोलनमा होमिए। विद्रोही माओवादी भित्रका पनि विद्रोही पात्र हुन् थापा। 12 बुँदे समझदारीसम्म आइपुग्दा पार्टीले लिएको लिगेसी नामेट भयो भन्दै माओवादी आन्दोलनबाट विद्रोह गरेर उनी बाहिरिन पुगे। चुङबाङ बैठक बहिष्कार गरेपछि माओवादीबाट छुट्टिएका उनी विस्तृत शान्ति सम्झौताका साक्षी बन्न पाएनन्, केवल पर बसेर हेरिरहे। तर दोस्रो संविधान सभा निर्वाचनपछि मात्रै पुनः माओवादीसँग जोडिएका उनको ध्येय माओवादीलाई रिभाइभ अर्थात् पुनर्जागृत पार्ने थियो। तर पार्टीले एमालेसँग एकता गर्ने भएसँगै नमिठो मानेका उनी तत्कालीन नेकपा विभाजनपछि आफै फेरिए। माओवादीको लिगेसी धान्न भनेर दोस्रो संविधान सभापछि माओवादीसँग पुनर्मिलन गरेका थापा एमाले र माओवादीलाई अदालतले छुट्याइदिएपछि एमालेतिरै रोकिए। त्यसको केही समयपछि उनी एमालेबाट समेत विद्रोह गरी अहिले दलविहीन अवस्थामा रहेका छन्। आखिर के थियो त 12 बुँदे समझदारीसम्म आइपुग्दा मणि थापा र माओवादी बीचको टसल? चुङमाङ बैठकले किन विद्रोही बनायो मणि थापालाई? मणि र माओवादी सम्बन्ध, 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताको जगमा टेकेर उभिएको अहिलेको व्यवस्थामा किन सन्तुष्ट छैनन् कुनै समय युद्धमा प्रेरित हुन जनताका गीत लेख्ने मणि थापा? आउनुहोस् मणि थापाबाटै सुनौ माओवादी युद्धको यात्रा, रोकावट, असहमतिदेखि एमाले हुँदै दलविहीन अवस्थासम्मको इतिहास।
त्यो बेलाको सरकार, त्यो सरकारका विथितिहरूको विरुद्धमा हामीले देशव्यापी रूपमा चाहिँ सांस्कृतिक अभियानहरू सञ्चालन गरेका थियौँ। त्यही चुनबाङ बैठकको त्यो रुवावासी हो। त्यो चुनबाङ बैठकले विशेष गरेर अब तर मुख्य माओवादीको लाइन कहाँ थियो त भन्दाखेरि अन्तरिम सरकारको लाइन हो। कमरेड प्रचण्डले नेतृत्व गरेको कम्युनिस्ट माओवादी केन्द्र नै, माओवादी पार्टी नै अत्यन्तै कमजोर भयो भने विद्रोहीहरूले फेरि विद्रोहको नेतृत्व गर्न सक्दैनन्। देशलाई चाहिँ अग्रगमनतिर लाने भन्दा पनि पावर सेयरिङ र पावरको लडाइँमा नै यिनीहरू मुख्य केन्द्रित छन् र यिनीहरूको चाहिँ देश, जनता र सिद्धान्तपट्टि त्यति धेरै लेनदेन छैन भन्ने कुरा सायद हामीले बुझ्न ढिलो गऱ्यौँ कि चाहे हामीले बुझ्न चाँडो गऱ्यौँ कि अथवा हामीले पनि सकेनौँ। होइन, विशेष गरेर जनयुद्ध चाहिँ करिब एक दशकको तयारी हो त्यो। किन नेपालमा सशस्त्र सङ्घर्ष मार्फत राजतन्त्र अन्त गरेर नौलो जनवादी गणतन्त्र प्राप्त गर्नुपर्छ भन्ने रणनीतिक उद्देश्यको साथ माओवादी जनयुद्धको तयारी थियो। त्यो तयारीको एउटा कार्यनीतिक चरण भनेको त्यो 40 बुँदे थियो र 40 बुँदेमा त्यो बेलाको सरकार यदि नरम भइदिएको हुन्थ्यो भने तपाईँले भने जस्तै अथवा थोरै चाहिँ त्यसको टाइम फ्रेम चाहिँ तलमाथि हुन सक्थ्यो। तर मूल रूपले चाहिँ त्यो त्यो रोकिने थिएन, किनकि त्यसको उद्देश्य गणतन्त्र प्राप्ति मात्र होइन कि नौलो जनवादी गणतन्त्र प्राप्ति गर्दै राजतन्त्र ढाल्ने भन्ने मेन उद्देश्यका साथ त्यो पनि फौजी सङ्घर्ष मार्फत, जनयुद्ध मार्फत भन्ने त्यसको मूल लक्ष्य भएपछि त्यो 40 बुँदे चाहिँ एउटा वैधानिक प्रक्रियालाई थियो, वैधानिक प्रक्रिया थियो। त्यो वैधानिक प्रक्रियाबाट पनि हामी जानु पर्थ्यो, किनकि त्यो बेलाको संयुक्त जनमोर्चा नेपाल चाहिँ त्यो बेलाको संसदमा पनि थियो। यस कारणले गर्दा त्यो वैधानिकता पुर्याउनको निम्ति थियो। मूल लक्ष्य चाहिँ त्यो 40 बुँदे मात्र होइन, मुख्यतः नौलो जनवादी गणतन्त्र हो भएपछि त्यो एउटा फेज मात्र थियो। 40 बुँदेमा त अब त्यो 40 बुँदेमा त विशेष गरेर अब राष्ट्रियताका मागहरू भन्ने थियो एक, जनजीविका मागहरू थिए दुई, होइन, राष्ट्रियता, जनजीविका र जनतन्त्र भन्ने मागहरू थिए। अब राष्ट्रियताको मागहरूमा विशेष गरेर भारतीय विस्तारवादका विरुद्धको, त्यो बेलाको भारतीय विस्तारवाद हामीले जसरी भन्थ्यौँ उसका विरुद्धको नेपालको स्वाधीनताको आन्दोलनका मागहरू बढी थिए। अर्को चाहिँ यो गणतन्त्र राजतन्त्रको एगेन्स्टमा चाहिँ जनतन्त्रका मागहरू बढी थिए। अब तेस्रो चाहिँ अब जनजीविका भने त्यो बेलाका चाहिँ जनताका चाहिँ दैनिक समस्याका मागहरू बढी थिए। त्यसकारण त्यही सबैलाई समेटेर चाहिँ अब 40 बुँदे बनाइएको थियो। माओवादी आन्दोलनको चाहिँ थोरै ढिला त हुन सक्थ्यो, त्यो तात्कालीन परिस्थितिले ढिला हुन सक्थ्यो, तर त्यसको चाहिँ फौजी तयारी, त्यसको राजनीतिक तयारी, त्यसको प्राविधिक तयारीहरू एक किसिमले सिद्धिसकेको थियो, होइन। र त्यो फौजी तयारी, त्यो बेला भएको फौजी तयारीहरूको पनि त्यसलाई गोपनीयता पनि राख्नुपर्ने स्थिति त्यो बेलामा थियो। त्यस कारण त्यो धेरै त्यहाँ तत्कालीन परिस्थितिले तलमाथि धेरै हुन्थ्यो भन्ने कुरा त पर्सनली मलाई लाग्दैन, किनकि त्यो हाम्रो दशौँ वर्षको चाहिँ तयारी थियो। त्यो तयारीलाई हामीले एउटा निश्चित डेटको रूपमा चाहिँ फागुन 1 गते हामीले एउटा फिक्स पनि गरिसकेका थियौँ। त्यो अनुसारको तयारी पनि भइसकेका हुनाले त्यो रोकिन्थ्यो भन्ने त पर्सनली मलाई लाग्दैन। तर सामान्यतया त्यो बेलाको राजनैतिक रूपले चाहिँ तात्कालिक राजनीतिक परिस्थितिमा धेरै नै फेरबदल भएको भए केही तलमाथि हुन सक्थ्यो, तर मूल त्यसको चाहिँ रणनीतिक उद्देश्यमा त्यो तलमाथि हुने थिएन। त्यो बेलामा विशेष गरेर अब हामी माओवादी आन्दोलनको तयारीको चरणदेखि नै हामी त्यसमा इन्भल्भ छौँ र मेरो त्यसमा विशेष गरेर गीत सङ्गीत साहित्य र त्यो बेलामा युद्धको गीत सङ्गीत साहित्यहरू, त्यसको चाहिँ माओवादी तयारीको बेलामा मान्छेहरूलाई अलि प्रतिरोध आन्दोलनलाई सम्बोधन गर्ने खालका गीत सङ्गीत साहित्य र सांस्कृतिक अभियानहरू मार्फत जनतालाई युद्धपट्टि, युद्ध चेतना, युद्धपट्टि र त्यो बेलाको तत्कालीन चाहिँ राजतन्त्र, त्यसको तत्कालीन त्यो बेलाको सरकार, त्यो सरकारका विथितिहरूको विरुद्धमा हामीले देशव्यापी रूपमा चाहिँ सांस्कृतिक अभियानहरू सञ्चालन गरेका थियौँ। जो सांस्कृतिक अभियानको पहिलो कुरा सशस्त्र सङ्घर्षको प्रचार गर्नु, सशस्त्र सङ्घर्षपट्टि चाहिँ जनतालाई समावेश हुनको निम्ति चाहिँ आह्वान गर्नु। अब नेपालमा सशस्त्र सङ्घर्ष नभइकन नेपाली जनताको गाँसबास समस्याको, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको समस्या समाधान हुनु भनेर जनतालाई चाहिँ एउटा प्रशिक्षित पार्ने कुरामा हामीले करिब करिब देशको धेरै जिल्लाहरू, बहुमत जिल्लाहरूमा हामीले सांस्कृतिक अभियानको तयारी, पहिलो प्रचारात्मक अभियानको रूपमा सांस्कृतिक अभियानमा मेरो मुख्यतः सांस्कृतिक अभियानमा मेरो मुख्यतः तयारी थियो। त्यसमा हामीले 5-7 वर्ष नै त्यो तयारीको निम्ति हामीले लगायौँ। विशेष गरेर अब सशस्त्र सङ्घर्ष, जनयुद्ध, अब नेपालमा सशस्त्र सङ्घर्ष जरुरी छ भनेर त्यो टाइपका गीतहरू, सङ्गीतहरू, कविता, कथा, सांस्कृतिक आन्दोलनहरू, लेख रचनाहरू, त्योमा मेरो बढी चाहिँ क्रियाशीलता त्यसमा थियो। अब फागुन 1 गते चाहिँ म सिन्धुलीको गढी प्रहरी चौकी माथिको जो आक्रमण भयो, त्यो आक्रमणको एउटा सदस्यको रूपमा म त्यहाँ गढी चौकीमा थिएँ। म चाहिँ मेरो जिम्मेवारी चाहिँ गढी चौकीमा परेको थियो। त्यसमा जस्तो गरेर अब त्यो बेलामा 3 ठाउँ प्रहरी चौकीमाथि, एक ठाउँ सामन्तमाथि, एक ठाउँ बहुराष्ट्रिय कम्पनीमाथि, एक ठाउँ फेरि यो कृषि विकास ब्याङ्कमाथि जो आक्रमण गरी फागुन 1 गतेको जो आक्रमण थियो, त्यो आक्रमणको एउटा केन्द्र चाहिँ सिन्धुली गढीको प्रहरी चौकीमाथिको आक्रमण थियो। त्यहाँ म एउटा सदस्यको रूपमा त्यहाँ उपस्थित थिएँ। अनि सुरुको दिन हाम्रो चाहिँ फौजी जो गढी प्रहरी चौकी आक्रमण गर्ने र त्यो गढी प्रहरी चौकीमा आक्रमणमा त्यहाँ हतियार छ भने हतियार हामीले लिएर जाने र अब त्यो बेलामा युद्धमा चाहिने सामानहरू छन् भने त्यो सामानहरू हामीले क्याप्चर गरेर जाने र उनीहरूलाई हामीले आजको दिनबाट नेपालमा चाहिँ सशस्त्र सङ्घर्ष सुरु भयो। यो गरिब शोषित पीडित जनताको सशस्त्र सङ्घर्ष हो। यो सङ्घर्षलाई तपाईँहरूले पनि चाहिँ यसलाई सहयोग गर्नुपर्छ र यो सङ्घर्षप्रति चाहिँ तपाईँहरू धेरै शत्रुतापूर्ण रूप तपाईँले नअपनाउनुहोस्। यो तपाईँहरूकै मुक्तिको आन्दोलन हो। भोलि यो मुक्ति भएपछि तपाईँहरूको पनि अब जीवनमा परिवर्तन हुन्छ भन्ने एउटा सन्देश दिएर हामीले चाहिँ त्यस दिनबाट नेपालको राज्य सत्ताको फौजी संरचनामाथि जो सबभन्दा ठुलो फौजी संरचना थियो त्यसपछि हामीले चाहिँ एट्याक गऱ्यौँ र सशस्त्र रूपले एट्याक गऱ्यौँ भन्ने सन्देश दिन थियो र त्यो चाहिँ गढी चौकीको करिब करिब टोटल हाम्रो चाहिँ सफल भयो। त्यहाँ हतियार त थिएन होइन, तर हामीले चाहिँ आक्रमण गऱ्यौँ र उहाँहरूलाई चाहिँ सकुशल छोडिदियौँ भनौँ न। त्यो सन्देश चाहिँ सकुशल हामीले छोडिदियौँ। अनि त्यो बेलाको मनमुटाव, विशेष गरेर मनमुटावको मुख्य केन्द्रमा कमरेड प्रचण्ड र कमरेड डाक्टर बाबुराम भट्टराईकै बिचको चाहिँ मुख्य मनमुटाव हो र पार्टीभित्र ती दुई धारहरू थिए त्यहाँ। डाक्टर बाबुराम भट्टराईले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जो व्यवस्था छ यसलाई यो प्राप्त गर्नको निम्ति यो प्राप्ति हाम्रो चाहिँ मुख्य हामीले उद्देश्यको रूपमा बनाउनुपर्छ होइन। त्यसको निम्ति हामीले चाहिँ प्रजातान्त्रिक देशहरूको सहयोग लिन पनि हामी तयार हुनुपर्छ। दोस्रो चाहिँ नेपालका प्रजातान्त्रिक जो शक्तिहरू छन्, पोलिटिकल पार्टीहरू छन्, तिनीहरूसँग पनि हामीले सहयोग लिएर जान तयार हुनुपर्छ भन्ने खालको डाक्टर बाबुराम भट्टराईको लाइन थियो। कमरेड प्रचण्डको लाइन चाहिँ नेपालका राजनीतिक पार्टीहरू त्यो बेलाका काङ्ग्रेस, एमाले स्वयं यी प्रतिक्रियावादी पार्टीहरू हुन् यिनीहरू, र अहिलेको राजतन्त्र पनि प्रतिक्रियावादी नै हो। यिनीहरू दुइटैको प्रतिक्रियावादी स्वरूप छ, तर राजतन्त्रमा अलिकति देशभक्ति भावना अलिकति छ र यी राजनीतिक पार्टीहरू विशेष गरेर भारतबाट निर्देशित अथवा शक्ति केन्द्रबाट निर्देशित भएको हुनाले हामीले कतै फेरि चाहिँ राजतन्त्रसँग पनि समायोजन गरेर हामीले राजतन्त्र सहितको जनवादी गणतन्त्र पनि हुन सक्छ कि भन्ने चाहिँ खालको दुई खालका विचारहरूको त्यहाँ धेरै टकराव थियो र त्यही टकरावको कारण प्रचण्ड बाबुराममाथि कैयौँ पटक कारवाहीहरू भए। अब त्यही कारवाहीहरूको बिचमा अब कारवाही फुकुवा कारवाही हुनेहरूको बिचमा त्यो तपाईँले जो फुटेज हेर्नुभयो त्यो चाहिँ त्यही माओवादीको चाहिँ युद्धको बेलाको लास्ट बैठक भनिन्छ, त्यो बैठक हो। त्यही चुनबाङ बैठकको त्यो रुवावासी हो। त्यो चुनबाङ बैठकले विशेष गरेर अब सात राजनीतिक पार्टीसँग सहकार्य गरेर जानुपर्छ भन्ने र त्योभन्दा अगाडि नै ज्ञानेन्द्रले चाहिँ नेपालमा कु गरिसकेका थिए र ज्ञानेन्द्रको विरुद्धमा सात राजनीतिक दलहरूसँग मिलेर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जो हामीले उपभोग गरिरहेका छौँ त्यो प्राप्त गर्न त्यसको संविधान लेख्नको निम्ति संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लाइन चाहिँ माओवादीले त्यहाँ पास गर्यो। तर मुख्य माओवादीको लाइन कहाँ थियो त भन्दाखेरि अन्तरिम सरकारको लाइन हो र हामीले त्यो चाहिँ माओवादीबाट विद्रोह गर्नुको पछाडि माओवादीले अन्तरिम सरकारको लाइन छोड्यो। चुनबाङ मिटिङले अन्तरिम सरकारको लाइन छोड्यो। हरेक क्रान्तिपछि चाहिँ त्यो क्रान्तिको समायोजन चाहिँ अन्तरिम सरकार मार्फत हुन्छ। उनीहरूले अन्तरिम सरकार मार्फत होइन कि त्यो बेलाको संसद पुनर्स्थापनाको बाटोबाट माओवादी गयो र पुरानै संसद फर्कायो माओवादीले। हो, त्यहाँनिर माओवादीले ठुलो गल्ती गर्यो भन्ने त्यो बेला हामीले उठाएको, विशेष गरेर मैले उठाएको कुरा चाहिँ त्यो थियो र त्यसपछि हामीले माओवादीबाट हामी बाहिरिएका हौँ अथवा विद्रोह गरेका हौँ, जे भनौँ। अनि विशेष गरेर माओवादी पार्टीभित्र अलि लामै समयसँग जस्तो प्रचण्डको नाममा पथ स्थापना गर्ने कि नगर्ने, एउटा व्यक्तिको नाममा विचार बनाउने कि नबनाउने भन्ने पनि त्यहाँ यो किसिमको स्ट्रगल थियो। त्यसमा चाहिँ हामी अहिले नै प्रचण्डको नाममा प्रचण्ड पथ बनाइहाल्नुपर्ने बेला भएन कि भन्ने चाहिँ क्वेसन गर्नेमा हामीहरू थियौँ, केही साथीहरू थियौँ हामीहरू, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ अब त्यो बेलामा पार्टी, सेना, संयुक्त मोर्चा तिनवटा चिज विङ्सहरू थिए। पार्टीको अध्यक्ष, पार्टीमा पनि अध्यक्ष कमरेड प्रचण्ड हुनुभयो, जनमुक्ति सेनाको अध्यक्ष पनि comrade Prachanda, commander in chief Prachanda हुनुभयो र संयुक्त मोर्चाको अध्यक्ष डाक्टर बाबुराम भट्टराई थिए। र एकपटक त्यो फुन्टीमाङ मिटिङ भन्ने छ, त्यो फुन्टीमाङ मिटिङमा प्रचण्ड कमरेडले पार्टी, सेना, मोर्चा तिनटैको अध्यक्ष आफू हुन कोसिस गर्नुभयो, त्यो सफल भएन हैन। त्यो चाहिँ तिनटैको अध्यक्ष चाहिँ तिनटैको अध्यक्ष एउटा हुने कुरा त्यो चाहिँ माओवादी सिद्धान्तको आधारमा, लेनिनवादी सिद्धान्तको आधारमा पनि त्यो गलत हुन्छ, नेपालको परिस्थिति पनि गलत हुन्छ। आवश्यकता त के हो भने पार्टीको प्रमुख एउटा हुने, सेनाको प्रमुख अर्को हुने र संयुक्त मोर्चाको प्रमुख अर्को हुँदाखेरि भोलि हामीले चाहिँ सम्झौता गर्दाखेरि पनि त्यो कुरा सजिलो हुन्छ र नीतिगत रूपले सही हुन्छ भन्ने कुरा पनि सामान्यतया उठाउने मान्छेहरू हामी थियौँ। र माओवादी पार्टीले आफ्नो चाहिँ अति सैनिकीकरणमा जो माओवादी पार्टी गयो र उसले आफ्नो आधार इलाकालाई आर्थिक रूपले, सांस्कृतिक रूपले समुन्नत पार्ने भन्दा पनि छापामार सङ्घर्षको चाहिँ रणनैतिक भूमिका भन्दा पनि मोर्चाबन्द आन्दोलनलाई बढी प्राथमिकता दियो। यी कुराहरूमा चाहिँ अलिकति त्यसको विद्रोहको कुराहरू अथवा त्यसमा चाहिँ भिन्न मत राख्ने चाहिँ पात्रहरूमा हामी केही पात्रहरू मात्र त्यहाँ थियौँ। अब त्यसैको चाहिँ परिणाम हुनसक्छ कि हामीले चाहिँ चुनमाङ मिटिङपछि चाहिँ, जस्तो चुनमाङ मिटिङमा त म त्यहाँ उपस्थित छैन होइन, चुनमाङ मिटिङ मैले बहिष्कार गरेँ हो। त्यसपछि हामीले चाहिँ माओवादीबाट विद्रोह गर्ने स्थिति आयो र आज हामीले चुनमाङ मिटिङ जो गलत भयो, चुनमाङ मिटिङको निर्णय भन्ने कुरा र 12 बुँदे राष्ट्रघाती 12 बुँदे सम्झौता भयो र 2007 सालको कथा फेरि दोहोरियो भनेर हामीले माओवादीबाट विद्रोह गऱ्यौँ र त्यो बेलाको माओवादीले हामीलाई चाहिँ भगौडा, गद्दार, दलाल भन्यो र यो बाटोबाट अल्टिमेटली हामी काङ्ग्रेस र एमाले भन्दा भिन्न हुन सक्दैनौँ भन्ने चाहिँ जो कुरा हामीले चुनमाङ मिटिङको नेरोफेरो, फुन्टीमाङ मिटिङ, लाभाङ मिटिङहरूमा जे जे कुराहरू उठाएका थियौँ, आज चाहिँ हामी जहाँ छौँ अहिले, हामी जहाँ हुन सक्छौँ, फेरि राजनीतिक दायाँ बायाँ जे हुनसक्छ, तर पोलिटिकल्ली एनालाइस हामीले चाहिँ जो एनालाइसिस गरेका थियौँ त्यो एनालाइसिस साबित भएको छ। अब त्यही एनालाइसिसको जगमा हामी आफै कति छौँ भन्ने त क्वेसन उठ्न सक्छ, तर पनि यी कुराहरू माओवादी पार्टीभित्रका चाहिँ भिन्न मतहरू थिए। आज त्यो भिन्न मत राख्ने चाहिँ बाबुराम भट्टराई पनि सँगै हुनुहुन्न र किरणका पनि, किरणजी मोहन वैद्यका पनि केही भिन्न मतहरू थिए। जस्तो यो सशस्त्र सङ्घर्ष चाहिँ एकदमै एकदमै तीव्र गतिमा हुन्छ कि यो बिस्तारै हुन्छ होइन, र यसले चाहिँ सांस्कृतिक रूपले चाहिँ जनतासँगको सम्बन्ध यसले गुमाइसकेको छ र भारतीय विस्तार सभासँग हामीले चाहिँ सम्झौता गरिनु हुँदैन, 12 बुँदे एक किसिमले गलत थियो भन्ने जो किरणजीहरूको पनि माग थियो, आज किरणजी पनि त्यहाँ हुनुहुन्न होइन। अब हामीले चाहिँ 12 बुँदे गलत थियो, चुनमाङ मिटिङबाट नै माओवादी दक्षिणपन्थीको दिशातिर गएको भन्ने मान्छेहरू पनि हामी त्यहाँ छैनौँ होइन। अब त्यसै गरेर अरू धेरै मान्छेहरू अहिले चाहिँ माओवादीभित्र छैनन् र प्रचण्ड कमरेडलाई हिजैबाट जो साथीले सहयोग गरेर आउनुभएको थियो ती साथीहरू त सँगै हुनुहुन्छ होइन। त्यसै गरेर बादल कमरेडसँग पनि प्रचण्ड कमरेडका केही अन्तर्विरोधहरू थिए होइन, अब उहाँ पनि हुनुहुन्न भन्दाखेरि यो माओवादी आन्दोलनको ठुलो चाहिँ एउटा चाहिँ विश्लेषण अध्ययन गर्नुपर्ने पाटो छँदैछ। हामीले चाहिँ एउटा विद्रोही धार हामीले निर्माण गर्न कोसिस गरेका थियौँ होइन। माओवादी आन्दोलनलाई हामीले कन्टिन्युसन दिनुपर्छ, माओवादी आन्दोलनले जहाँबाट उसको चाहिँ गति छोड्यो त्यहाँबाट हामीले स्टार्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सामान्य चाहिँ सोचाइ थियो, तर त्यो सोचाइ त्यति सफल हुन सकेन एक, अथवा हामीले सकेनौँ, अथवा दोस्रो परिस्थिति पनि त्यो बेलामा थिएन। अब तेस्रो चाहिँ 70को निर्वाचनमा माओवादी आन्दोलन, 70को निर्वाचनको अब 64को निर्वाचनमा जुन खालको माओवादी आन्दोलनले चाहिँ एउटा चाहिँ उचाइ हासिल गरेका थियो त्यसलाई हामीले चाहिँ सही ढङ्गले त्यो बेलाको मूलधारको माओवादीले त्यसलाई लिड गर्न सकेन। 70को दोस्रो संविधान सभा आउँदाखेरि माओवादीको जो परिस्थिति बन्यो र माओवादीमाथि फेरि चाहिँ चारैतर्फबाट आक्रमण हुन लाग्यो एक। दोस्रो चाहिँ माओवादीहरूमा पनि फेरि चाहिँ वैद्यजीहरूले टुटफुट, फेरि सेकेन्ड चरणमा वैद्यजीहरू त्यहाँबाट फुट्नुभयो, त्यो फुटाइले पनि फेरि माओवादी झन् कमजोर भयो। र यस आधारमा हेर्दाखेरि अब संविधान सभाबाट पनि एउटा संविधान बन्यो, सापेक्षमा संविधान सभाबाट बनेको एउटा प्रगतिशील संविधान नै बन्यो। अब त्यो कुरालाई पनि सामान्य स्वीकार गर्दै माओवादी आन्दोलनको मुख्य धाराको नेतृत्व कमरेड प्रचण्डले नै गर्नुहुन्छ। स्वयं कमरेड प्रचण्डले नेतृत्व गरेको कम्युनिस्ट माओवादी केन्द्र नै, माओवादी पार्टी नै अत्यन्तै कमजोर भयो भने विद्रोहीहरूले फेरि विद्रोहको नेतृत्व गर्न सक्दैनन् कि भन्ने चाहिँ हामीलाई लागिसकेपछि फेरि प्रचण्ड कमरेडसँग हामीले 71तिर चाहिँ 70को दोस्रो संविधान सभाको निर्वाचन, त्यसमा माओवादीले प्राप्त गरेको मत, त्योबाट माओवादी अत्यन्त तेस्रो पनि कमजोर तेस्रोको रूपमा र उसलाई चाहिँ चारैतिरबाट एउटा शान्ति प्रक्रिया टुङ्गो नलागिसकेको स्थिति, माओवादी कमजोर भएको स्थिति, माओवादीमा टुटफुट आएको हुनाले समग्र माओवादीको युनिटीको कुरा गरेर हामीले कमरेड प्रचण्डसँग एउटा फेरि चाहिँ हामीले कम्प्रोमाइज गऱ्यौँ। अब त्यो कम्प्रोमाइज गरेपछि हामीले माओवादी युनिटीको कुरा गरेर कम्प्रोमाइज गरेका थियौँ प्रचण्डसँग। हामी सबै माओवादीहरू एक फेर एक ठाउँ आउनुपर्छ र त्यसपछि 70 पछिको इलेक्सनमा अथवा चाहिँ माओवादीलाई फेरि रिभाइभ गर्नुपर्छ भन्ने हाम्रो सोच भएर हामीले माओवादीमा हामी आयौँ। तर माओवादीको मूलधार जो कमरेड प्रचण्डले नेतृत्व गर्नुहुन्थ्यो उहाँको चाहिँ माओवादीलाई एकताबद्ध गर्ने भन्ने उहाँको रहेनछ। उहाँको मूल लाइन चाहिँ माओवादी एकताबद्ध गर्ने होइन, छरिरहेका माओवादीहरूलाई एक ठाउँमा ल्याएर अलिकति आफू शक्तिशाली भएपछि एमालेसँग बार्गेनिङ रहेछ उहाँको चाहिँ। उहाँ चाहिँ हामी माओवादी केन्द्रमा आइसकेपछि उहाँले एमालेमा जाने कुरा गर्नुभयो, एमालेमा मिल्ने कुरा गर्नुभयो। त्यो बेलामा मैले कमरेड प्रचण्डलाई एमालेमा चाहिँ हामीले चाहिँ एकता गर्नु हुँदैन, ठिक छ चुनावी मोर्चा हामीले बनाउन सकिन्छ, संयुक्त सरकार पनि हामीले बनाउन सकिन्छ, तर एमालेसँग हाम्रो चाहिँ वैचारिक रूपले धेरै दूरी छ, स्कुलिङ पनि फरक छ, यस कारण चाहिँ एमालेसँग हामीले चाहिँ पार्टी एकता होइन संयुक्त मोर्चाको बाटोबाट जाउँ भनेर मैले कमरेड प्रचण्डलाई मैले त्यो सुझाव दिएका थिएँ। र त्यो बेलाको चाहिँ माओवादीको लास्ट मिटिङमा पनि मैले आफ्नो भिन्न मत भनेर मैले त्यहाँ राखेको थिएँ, राखेँ। अब दोस्रो चाहिँ अब त्यो बेलामा भर्खर माओवादीमा हामी आइसकेका छौँ, माओवादीले जे नीति ल्याएको छ त्यो पनि चित्त बुझेको छैन, फेरि बाहिर जाने कुरा अब त्यो चाहिँ पर्सनल्ली पनि नीतिगत रूपले पनि बेठिक हुन्छ, अलि अस्थिरता जस्तो हुन्छ भनेर हामीले चाहिँ त्यहाँ केही पनि गरेनौँ। त्यो हामी के अरे एमालेको सँगको एकतामा नेकपा भन्ने प्रोसेसमा हामी पनि गयौँ। अब नेकपा बनिसकेपछि फेरि चाहिँ कमरेड प्रचण्ड र ओली कमरेडको बिचको चाहिँ फेरि उहाँ दुइटाको बिचको टसल आयो र मैले अथवा हामीहरूले चाहिँ ओलीसँग नै रिलेसन तपाईँले बनाउनुहोस्, ओली पछिको एउटा लिडरसिप लिने तरिकाले तपाईँले सोच्नुहोस् भन्ने कुरा हामीले त्यो राखेका थियौँ। त्यो उहाँले स्वीकार गर्नु भएन। त्यो स्वीकार उहाँले नगरिसकेपछि उहाँले पार्टी फुटाउनु भयो। पार्टी फुटाइसकेपछि त्यो तत्कालीन परिस्थितिमा चाहिँ फेरि उहाँसँग फर्केर आउने कुरा होइन, एक फेर प्रचण्ड कमरेडलाई हामीले सम्झौता गरेर नेता मानिसकेका छौँ, उहाँले फेरि एमालेमा ल्याउनु भयो, एमालेबाट उहाँ छोड्नुभयो भनिसकेपछि हामीलाई चाहिँ टेक्निकल्ली चाहिँ त्यति धेरै राम्रो लागेन, पोलिटिकल्ली भन्दा पनि टेक्निकल्ली पोलिटिकल्ली पनि त्यति राम्रो लागेन र हामीले चाहिँ एमालेलाई स्वीकार गऱ्यौँ। र त्यो बेलाको एमाले यो पुरानो एमाले होइन, यो नयाँ एमाले भन्यो उसले। फेरि माओवादी आन्दोलनको धारा पनि यहाँ मिसेपछि यो नयाँ एमाले हो र यो मार्फत हामीले कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरण गर्छौँ भनेर उसले भन्यो। आखिर त्यो कुरा पनि उसले गरेन। त्यो नगरिसक्यो त्योसँग पनि सामान्यतया अन्तर्विरोध भइसकेपछि अब म पर्सनली चाहिँ एमालेमा पनि चाहिँ रहन सक्ने परिस्थिति बनेन, किन मेरो त विद्रोहको क्यारेक्टर छ होइन, माओवादी आन्दोलनबाट पनि मैले विद्रोह गरेको छु होइन, आफूले लडेको आन्दोलनमा 12 बुँदे चुनबाङ मिटिङ सशस्त्र सङ्घर्षको अन्त गर्ने कुरामा चाहिँ विद्रोह गरेको स्थिति हुनाले यसै आफ्नो सबै ट्र्याक रेकर्डहरू हेरिरहँदा चाहिँ अहिलेका जो हामी मुख्य नेतृत्व र निर्णायक पात्र हामी नभए पनि हामीले पनि जे चाहिँ हिस्ट्रीमा जे खालको निर्णय गरियो त्यो निर्णय चाहिँ कहीँ रङ भयो कि भन्ने चाहिँ मलाई अहिले लाग्छ। पर्सनली माओवादी केन्द्रसँगको केन्द्रलाई हामीले अति विश्वास गर्ने, कमरेड प्रचण्डलाई पनि अति विश्वास गरेर माओवादी केन्द्रमा हामी आयौँ। पछि चाहिँ एमालेसँग एकता गरेर नेकपा बन्ने बेलामा पनि त्यसलाई हामीले सहज रूपले स्वीकार गऱ्यौँ। त्यसपछि उहाँहरूले पार्टी फुटाउनु भयो। त्यो पार्टी फुटाउनेमा पार्टी फुट्नु हुँदैन, कम्युनिस्ट आन्दोलनलाई नयाँ तरिकाले रिभाइभ गरौँ भन्ने अर्थ थियो र एमाले धेरै ठुलो पार्टी पनि थियो, त्यसले नयाँ ढङ्गले रिभाइभ गर्ला भन्ने पनि हामीलाई लाग्यो। तर उसले पनि रिभाइभ होइन, उसले त एमाले बलियो गराउन लाग्यो। भन्दाखेरि कम्युनिस्ट आन्दोलनका कुनै पनि नेताहरू समग्र नेपालको कम्युनिस्ट मुभमेन्ट, नेपालको समाजवादी मुभमेन्ट, नेपालको किसान मजदुर उत्पीडित वर्ग क्षेत्रको आन्दोलनको मुभमेन्टलाई एक ठाउँ बनाएर देशलाई चाहिँ अग्रगमनतिर लाने भन्दा पनि पावर सेयरिङ र पावरको लडाइँ, नै यिनीहरू मुख्य केन्द्रित छन् र यिनीहरूको चाहिँ देश, जनता र सिद्धान्तपट्टि त्यति धेरै लेनदेन छैन भन्ने कुरा सायद हामीले बुझ्न ढिलो गऱ्यौँ कि चाहे हामीले बुझ्न चाँडो गऱ्यौँ कि अथवा हामीले पनि सकेनौँ, होइन। होल मुभमेन्ट चाहिँ यस्तो भएको देखेपछि यो मुभमेन्ट चाहिँ सही दिशामा छैन भन्ने चाहिँ हामीलाई लागेको अथवा मलाई पर्सनली लागेको कुरा पनि त्यो भएर अलिकति अप डाउन जस्तो देखिन्छ। तर अब हामी नेपालको सामाजिक मनोविज्ञान, यहाँको राजनीतिक चेतना स्तर, यहाँको सांस्कृतिक स्तर, यो सबै हेर्दाखेरि चाहिँ स्कुलिङ चाहिँ तपाईँ एउटा स्कुलिङलाई अर्को स्कुलिङले डाइजेस्ट गर्दैन नेपालमा। त्यो माओवादी पार्टीभित्र पनि अलग स्कुलिङको मान्छेलाई डाइजेस्ट गर्दैन यहाँ पनि। त्यसैले कम्युनिस्ट आन्दोलन भिन्न मतलाई अस्वीकार गर्छ कम्युनिस्ट आन्दोलनले। एउटै पार्टीभित्र पनि भिन्न मतलाई अस्वीकार गर्छ। पुरानो स्कुलबाट अर्को स्कुलिङमा, पहिलो अर्को स्कुलिङबाट अर्को स्कुलिङमा जानेहरू त्यहाँ चाहिँ कहीँ पनि पाच्य भएन। त्यो चाहिँ हामीले माओवादी आन्दोलनबाट हामी सबै मिलेर बनाएको माओवादी आन्दोलनको मूल पार्टीबाट विद्रोह गरेर हामी बाहिर बस्यौँ। फेरि मूल पार्टीमा मूल लिडरलाई हामीले रियलाइजेसन सहित नेता मान्दाखेरि पनि त्यो पार्टीले हामीलाई चाहिँ रियल यिनी चाहिँ मेरा क्याडर हुन्, मेरा कार्यकर्ता हुन्, हिजो सँगै योगदान दिएका साथी हुन् भन्ने कुरा उसले स्वीकार गर्न सक्ने चेतना स्तर उसले गुमाइसकेको रहेछ। अब माओवादी स्कुलिङको सबभन्दा बढी टसल भएको स्कुलिङ एमालेको स्कुलिङ हो। जनयुद्ध पनि स्वयं एमाले सरकारमै भएको बेलामा सुरु भएको थियो। त्यो स्कुलिङसँग कमरेड प्रचण्डले नै पार्टी एकता गर्नको निम्ति जो गर्नुभयो त्यो मूल रूपले वैचारिक रूपले त्यो चाहिँ विचलनै थियो, ठुलो विचलन थियो। त्यो बेलामा हामीले प्रचण्ड कमरेडलाई चाहिँ एमालेसँग एकता गर्न हुँदैन भनेर हामीले जो सुझाव दियो, फेरि हामी एमालेसँगै फेरि चाहिँ हामी बसियो, त्यो पनि हाम्रो चाहिँ राजनीतिक निर्णय चाहिँ गलत थियो। पहिलो प्रचण्ड कमरेडको गलत थियो, सेकेन्डमा हामी त्यहीँ बस्ने कुरा पनि चाहिँ त्यति जायज र नै थिएन भन्ने चाहिँ आज चाहिँ मलाई लाग्छ। त्यसैले यो अरूले स्वीकार गर्न सक्दैन। त्यसैले अहिले चाहिँ जो बादल कमरेड त्यहाँ हुनुहुन्छ, लेखराजजीहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, धेरै नै साथीहरू त्यहाँ छन्। ती साथीहरूलाई चाहिँ एमालेको स्कुलले स्वीकार गरेका छैन, तर उहाँहरू अर्को पार्टी बनाउन पनि तयार हुनुहुन्न। फेरि प्रचण्डसँग आएर सम्झौता गर्दाखेरि पनि उहाँहरूलाई त्यति धेरै मिठो लागेको छैन, उहाँलाई त्यति चाहिँ सुविधा भइरहेको छैन, होइन। फेरि प्रचण्ड कमरेड र भोलि ओली कमरेड 84मा मिल्दिन पनि सक्छन् यिनीहरू, होइन। यो सबै हुँदाखेरि कसैलाई पनि आइडियोलोजिकल पोलिटिकल्ली चाहिँ हेर्न र विश्लेषण गर्न नसकेपछि ठिक छ, जो जहाँ छौँ त्यहीँ बसिराखौँ, होइन। अब हुने त भइ नै हाल्यो, टुटफुट त भइ नै हाल्यो, हामी एक अर्कालाई छोडेर अरू ठाउँ गइहाल्यौँ। फेरि फर्केर माओवादीमा जाँदाखेरि पनि माओवादीको मूलधारको रैथाने माओवादीहरूले एमालेबाट फर्केर आएका साथीहरू भनेर उहाँहरूले त्यहाँ पनि दोस्रो नागरिक बनाउँछन् भन्ने खालको शङ्का छ। त्यस्तो भएका घटनाहरू पनि छन्। भनेपछि त्यसकारण उहाँहरू त्यहाँ असहज हुँदाखेरि पनि त्यहाँ बसिराख्नु भएको छ जस्तो मलाई लाग्छ। त्यो एउटा राम्रो नयाँ परिस्थिति आयो भने कम्युनिस्ट आन्दोलनमा दोस्रो जेनेरेसन तेस्रो जेनेरेसनले लिडरसिप गर्ने बेला आयो भने सायद सबै पार्टीहरू एक ठाउँमा आउँछन्। यो फर्स्ट जेनेरेसनको बेलासम्म चाहिँ यस्तै यस्तै हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने विशेष गरेर माओवादी जनयुद्धको पहिलो 52, 53, 54को फेज चाहिँ अलि अप्ठ्यारो फेज थियो। फौजी रूपले पनि अप्ठ्यारो फेज थियो, जनताको समर्थन पनि अलि पातलो थियो, हाम्रो अनुभव पनि चाहिँ त्यति धेरै राम्रो भइसकेको थिएन। तर 54, 55, 56बाट माओवादी आन्दोलनको मुभमेन्ट यति ठुलो अब डढेलो सरी सल्कियो कि थियो, त्यसले चाहिँ एउटा ठुलो ऊर्जा, उत्साह, परिवर्तनको एउटा ठुलो चेतना दिएपछि माओवादी पार्टीका क्याडरहरूले हारको अनुभूति गरेन। जो जेलमा परे, जसले कुटाई खाए, जसका परिवारहरू शहीद भए, उनीहरूले चाहिँ अलिकति पर्सनली फिल गरे होलान्। तर माओवादी आन्दोलन यति ठुलो आन्दोलन, यति ठुलो उत्साह र जोसको आन्दोलन, एउटा रेभोल्युसनरी मुभमेन्ट भयो, त्यसले वास्तवमा नेपालका गाउँ घर पहाड कुना काप्चा सबैलाई आन्दोलित गरायो। त्यस कारण हामी निराशा, माओवादी आन्दोलनको निराशा भन्ने चाहिँ हामीले कहिले पनि फिल गरेनौँ र असफलता पनि माओवादी आन्दोलनले त्यति ठुलो असफलताको फिल पनि गरेन। तर हामी बढी उत्साहित भयौँ। तर रियल ग्राउन्डमा के छ, अन्तर्राष्ट्रिय राजनीति कहाँ छ, होइन, रियलमा ग्राउन्डमा के छ र मूल रूपले माओवादी नेताहरूका मुख्य नेताहरू कमरेड प्रचण्ड, कमरेड बाबुराम भट्टराई, कमरेड किरणहरूको दिमागमा के खेलिया छ भन्ने कुरा हामी त्यो बेलाका हामी दोस्रो तेस्रो तहका नेताले त्यति धेरै हामीले बुझेनछौँ। हामीले क्लास स्ट्रगललाई फौजी सङ्घर्षमा हामी रमायौँ, त्यसको सफलतामा हामी रमायौँ। त्यसले चाहिँ बिस्तारै काठमाडौँ घेर्दै जान लागेको होइन, गाउँबाट सहर आन्दोलन आयो, सहरका साना सहरबाट सदरमुकाम, सदरमुकामबाट मुख्य राजधानीमा जो आन्दोलनको ग्राभिटी डेभलप भयो, हामी त्योबाट बढी उत्साहित हामी भयौँ। तर मुख्य नेतृत्व के रहेछ त भन्दाखेरि उनीहरूले चाहिँ जो जनयुद्ध सुरु गर्ने बेलामाको जो नयाँ जनवाद हो होइन, त्यो नयाँ जनवादबाट उनीहरू पछाडि फर्किसकेका रहेछन्। त्यो हामीले बुझेनौँ। हामीले जसलाई भारतीय विस्तारवाद भनेर चाहिँ भारतीय विस्तारवाद भन्थ्यौँ, त्यसको विरुद्धको पनि सङ्घर्ष थियो होइन। नेपालको गणतन्त्र भनेको, नेपालको जनवाद भनेको साम्राज्यवाद विरोधी र सामन्तवाद विरोधी मोर्चा हो भनेको थियो। उनीहरूले चाहिँ भारतको विस्तारवादसँग एक किसिमको चाहिँ समझदारी डेभलप गरिसकेका रहेछन्। त्यो हामीलाई थाहा भएन, त्यो हामीलाई धेरै पछि मात्र थाहा भयो, जुन बेला अब चिज परिस्थिति बिग्रिसकेको थियो। त्यसैले उनीहरू चाहिँ विचलित भइसकेका रहेछन् र उनीहरूले के कोर्स चाहिँ गर्न लागेको थिएन होइन, अब अन्तर्राष्ट्रिय परिस्थिति मिलिरहेको छैन, अब हामीले चाहिँ सेनामाथि विजय प्राप्त गर्न गाह्रो छ भनेर त्यो खालको लजिक उनीहरूले दिँदै गर्दा वास्तवमा त्यो चाहिँ उनीहरू अलि पछि हटिसकेका रहेछन्। जनता, कार्यकर्ता, जनमुक्ति सेना अगाडि बढिरहेको थियो। हामी त्यो अगाडि बढेको तब्का भयौँ र हामीले अगाडिबाट सोच्यौँ। उहाँहरू कम्प्रोमाइजतिर जानुभयो, भारतसँग पनि कम्प्रोमाइज गरिसक्नु भएको रहेछ होइन। र त्यो भारतले एक किसिमको वातावरण नेपालमा पनि सामान्यतया चाहिँ यहाँका राजनीतिक पार्टीहरूसँग खेल्ने नै भइहाल्यो। त्यो गर्दाखेरि माओवादी आन्दोलनमा निराशाको चरण चाहिँ त्यति रहेन, किनभने त्यो तपाईँहरू पनि त्यो सुन्नुभएको छ, देख्नुभएको छ, पढ्नु भएको छ। तर अब कहिलेकाहीँ चाहिँ निराशा छेडाएर कुनै फौजी मोर्चाहरूको पराजय भयो भने त्यहाँभित्र गम्भीर बहसहरू हुन्थे होइन, कमजोरी गर्नेहरूले आत्मआलोचना गर्थे र नयाँ रणनीति बनाउँथे। त्यो एउटा ठुलो ठुलो फौजी चाहिँ रणनीति थियो, ठुलो फौजी चाहिँ एउटा विज्ञान थियो, ठुलो सङ्गठन थियो माओवादीको। उसको म्यानेजमेन्ट, उसको व्यवस्थापन पनि यति चुस्त दुरुस्त थियो होइन, कार्यकर्ताहरूमा उत्साहित थियो। त त्यत्रो मुभमेन्ट आज 10-12 वर्षपछि कहाँ हरायो त्यो भन्दाखेरि त्यो एउटा आश्चर्यको र अध्ययनको विषय चाहिँ पर्सनल्ली मलाई लाग्छ त्यो चाहिँ। त्यसलाई त्यो निराशाको बेला आएन, सफल भयो भन्ने नै मलाई लाग्छ। अहिले चाहिँ सफलतातिर गइरहेको थियो, तर नेताहरूले चाहिँ त्यो सफलताबाट पूर्ण सफलतातिर होइन कि त्यसलाई कम्प्रोमाइज गरेर तुरुन्तै सत्तामा जाने चाहिँ त्यो बाटो उनीहरूले चाहिँ खोजिरहेको रहेछ। त्यो कुरा हामी चाहिँ एकदम फिल्डमा हुने चाहिँ फिल्डकामा काम गर्नेहरूलाई त्यो कुरा धेरै थाहा भएन, किनभने हामीले पूर्ण जिम्मेवारी चाहिँ नेताहरूलाई सुम्पिएका थियौँ। त्यो अब कम्युनिस्ट आन्दोलनमा पनि अब मुख्य नेता नै अब सबै हुन्छ, त्यो चाहिँ केही मिसहरू हाम्रा पनि मिसहरू त्यहाँ भएको छन् त्यो बेलामा भन्ने मलाई अहिले फर्केर हेर्दा त्यो लाग्छ। अनि त्यस्ता अब धेरै घटनाहरू छन् ठ्याक्कै घटना त्यो त अस्मरणीय हुन्छ नि, अब आफ्नै पर्सनल लाइफमै भएको अस्मरणीय त त्यति छैन, अब त्यसमा ठ्याक्कै त्यस्तो त छैन फेरि।
कुनै अब आफ्नै साथीहरू गुमाएर।
होइन, आफ्नै साथीहरू गुमाए त मैले 60मा भोजपुरको टावर, 60 सालको भोजपुरको टावर हान्ने बेलामा, भोजपुरको आर्मीको टावर हान्ने बेलामा म चाहिँ 7th ब्रिगेडको कमिसार थिएँ। मेची कोशी भन्थ्यो त्यतिखेर, मेची कोशीको ब्रिगेड थिएँ। त्यो बेलामा पूर्वमा 3टा ब्रिगेडहरू थिए, 5औँ ब्रिगेड, 6औँ ब्रिगेड र 7औँ ब्रिगेड। त्यसले भोजपुरको सदरमुकामको प्रहरीको के अरे आर्मीको टावर हान्न हामी आएको थियौँ होइन। त्यो एक किसिमले सफल पनि भयो। त्यो टावर हान्नुभन्दा अगाडि बिच बाटोमा हाम्रो चाहिँ खोटाङको ऐसेलु खर्कमा एउटा ठुलो भिडन्त भएको थियो आर्मीसँग। ऐसेलु खर्क भन्ने एउटा बजार छ त्यहाँ, त्यो बजारमा चाहिँ पहिला त्यो त्यहाँ एउटा ठुलो पहिला चाहिँ आर्मीहरू नै बस्ने ठुलो चौर पनि त्यहाँ ठुलो एउटा भिडन्त भएको थियो। त्यो ठुलो भिडन्त हुने बेलामा त्यो बेलामा मैले नेतृत्व गरेको ब्रिगेडका चाहिँ 3 जना कमान्डरहरू शहीद हुनुभएको थियो। जुन कमान्डरहरूलाई शहीद हुनुभएको थियो ती दुईटा, त्यो मध्ये दुईटा कमान्डरहरूलाई चाहिँ त्यो आन्दोलनबाट हामीले नै लिएर अलि टाढा लिएर बोकेर लगेर त्यहीँ हामीले नै आफ्नो उनीहरूलाई सद्गत गरेर हामी बिदाई भएको थियौँ। एउटा त्यो कुरा म एकदमै सम्झिन्छु। तिनीहरूको बारेमा मैले एउटा पूर्वका तीन तारा भन्ने एउटा गीत लेखेको छु, त्यो रेकर्ड पनि छ र त्यो चाहिँ भिडियोमा पनि छ त्यो गीत, पूर्वका तीन तारा भन्ने त्यो एउटा गीत लेखेको छु। त्यस्तै त्यो भोजपुर मोर्चामा आउने बेलामा चाहिँ पाँचथरमा चाहिँ हामीले चाहिँ 5 जोडीहरूको बिहे गरिदिएका थियौँ। हामीले चाहिँ 5 जोडी जनमुक्ति सेनाका साथीहरूको बिहे गरिदिएका थियौँ। ती 5 जोडीहरूको बिहेमा चाहिँ 2 जोडीका चाहिँ श्रीमानहरू त्यही भोजपुर मोर्चामा चाहिँ उहाँहरू शहीद हुनुभएको थियो। ती शहीद परिवारलाई पनि अब हामीले त्यो बेलामा हामीले सँगै लिएर हिँड्यौँ। अनि यी कथाहरू चाहिँ त्यसले चाहिँ एक किसिमले त पीडा त हुने नै भयो। र त्यो बेलामा हाम्रै बटालियनबाट के अरे ब्रिगेडबाट धेरै शहीदहरू भए र त्यो चाहिँ त्यो बेलाको त्यो खोटाङको ऐसलको खर्कमा भएको भिडन्तको निर्णय, त्यहाँ आन्दोलन, त्यहाँ आर्मीमाथि एट्याक गर्नुपर्छ भन्ने निर्णय ठिक थियो कि बेठिक थियो भन्ने एउटा ठुलो बहस चाहिँ त्यो बेलाको पूर्वी कमान्डमा थियो होइन। त्यहाँ अनावश्यक आक्रमण गरियो कि भन्ने खालको पनि थियो, आक्रमण थियो। त्यसमा त्यो चाहिँ मैले चाहिँ आफ्नो पर्सनल लाइफमा चाहिँ अलि एकदमै नजिकबाट सम्झन्छु मैले त्यो कुरालाई चाहिँ। अनि अब विशेष गरी त एक फेर अब एमालेसँग एक फेर रोल्पामै एक फेर वामदेवजीहरू जानुभयो, रोल्पामा एउटा मिटिङ भएको थियो होइन। त्यसपछि दोस्रो मिटिङ चाहिँ गिरिजा प्रसाद कोइरालासँग चाहिँ दिल्लीमा एउटा मिटिङ भएको थियो होइन, जहाँ चाहिँ कमरेड प्रचण्ड र चाहिँ गिरिजा प्रसाद कोइरालाको चाहिँ पहिलो भेट चाहिँ दिल्लीमा भएको थियो होइन। त्यसको चाहिँ म्यानेजमेन्ट चाहिँ अहिले अब टोपबहादुर रायमाझी चाहिँ अब जेलमा हुनुहुन्छ, उहाँले गर्नुभएको थियो त्यो म्यानेजमेन्ट। अब हामी त त्यो म्यानेजमेन्टमा थिएनौँ, हामीले त बैठकमा सुनेको कुरा मात्र भयो होइन। त्यहाँ दुईवटा मिटिङ, दुईवटा भेटघाट त्यहाँ भए। त्योभन्दा अगाडि पनि अब माधव नेपालसँग चाहिँ लखनऊमा भेट भएको थियो होइन। यसै गरेर एउटा मिटिङ चाहिँ सायद एमालेसँगै होला, यता सिलगढी डुवर्सतिर पनि त्यहाँ भेटघाटहरू भएको थिए होइन, भेटघाट भएको थिए। यी चाहिँ नेपालका राजनीतिक पार्टीहरूसँग चाहिँ सम्बन्ध सुदृढ गर्नुपर्छ भन्ने लाइटबाट भएका निर्णयहरू थिए, भेटघाटहरू थिए। त्यसपछि अब 12 बुँदे त सायद ज्ञानेन्द्रले कु नगरेको भए ज्ञानेन्द्र र प्रचण्डको बिचमा चाहिँ छलफल गर्ने एउटा समय सन्दर्भ जुटिरहेको थियो, तर ज्ञानेन्द्रले त्यो सन्दर्भलाई नबुझेर कु गरे। कु गरिसकेपछि आन्दोलन ज्ञानेन्द्रपट्टि चाहिँ सात दल र चाहिँ माओवादीलाई एक ठाउँ मिलाउने चाहिँ प्रक्रिया चाहिँ ज्ञानेन्द्रको कु हो भनेर भनिन्छ होइन। यदि ज्ञानेन्द्रले कु नगरेर ज्ञानेन्द्र र प्रचण्ड सहितको एलायन्स पनि हुन सक्ने स्थिति हुन सक्थ्यो र राजा वीरेन्द्रसँग हाम्रो चाहिँ एक किसिमको छलफल चलिरहेको थियो। राजा वीरेन्द्रलाई पनि त्यही परिस्थिति माओवादीसँगको चाहिँ माओवादीसँगको उनको चाहिँ भेटघाट अथवा उनको केही स्ट्राटेजी छ कि भनेर विदेशीहरू अथवा उनको हत्याको पनि एउटा रहस्यमय बन्यो भन्ने चाहिँ पनि इतिहासको बहस छँदैछ। यी सबै चिजहरूमा चाहिँ अब हामीले चाहिँ अलिकति भिन्न ढङ्गले चाहिँ माओवादी मुभमेन्टलाई सोच्ने बुझ्ने चाहिँ त्यो बेलादेखि हामीले गर्थ्यौँ। 12 बुँदे भएपछि हामी माओवादी पार्टीभित्र विद्रोह गरेर 12 बुँदे गलत भयो, यसले नेपालको राजनीतिको त्यही 7 सालको प्रक्रिया र भारतलाई हाबी हुने प्रक्रिया नै नेपालको राजनीतिमा भारतले नै जहिले पनि आफ्नो चाहिँ मेजर रोल खोल्ने जो चाहिँ एउटा परम्परा छ, त्यही परम्परा चाहिँ माओवादी आन्दोलनले पनि चाहिँ कन्टिन्यू गर्यो। यसले मूलत नेपालको राजनीतिको चाहिँ दीर्घकालीन रूपले यसले असर गर्छ भन्ने विश्लेषणसहित हामीले त्योबाट विद्रोह गरेका हौँ। अब गऱ्यौँ। त्यसपछिको स्थिति हेर्दाखेरि त अब एकचोटि हामीले अनमिनलाई यहाँ भित्रायौँ, अब अनमिनलाई बाहिर पठायौँ होइन। भारतको त्यो बेलामा रोल भयो, त्यो रोलको आधारले संविधान लेख्ने बेलामा भारतीयहरूले आफ्नो अनुकूलको संविधान बनाउन कोसिस गरे। अनि त्यो नबनेपछि भारतीयहरूले फेरि चाहिँ नाकाबन्दीको सबै स्थिति गर्दाखेरि त त्यो 12 बुँदे सम्झौतावालाहरू पनि असफल भए। उनीहरू पनि त्यो 12 बुँदे सम्झौताले नेपालको माओवादी आन्दोलनको क्रान्तिकारी धारालाई कमजोर पार्नको निम्ति त्यो सफल भयो।
तर नेपालको डेमोक्रेसीलाई, नेपालको त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा नेपालको राजनीतिक आन्दोलनलाई र नेपालको समग्र राष्ट्रियतालाई कमजोर पार्नको निम्ति त्यो सफल भयो र त्यसमा चाहिँ माओवादी पनि चाहिँ यो हिस्सेदार भयो र अहिलेको राजनीतिक रूपले चाहिँ जो खालको नेपालको राजनीतिले चाहिँ गति लिन सकेका छैन त्यसको चाहिँ त्यही 12 बुँदेको आजसम्मको परिणाम हो, होइन त। यहाँ त मलाई लाग्छ त्यो भारतको इन्ट्रेस्ट हो। त्यो भारतको इन्ट्रेस्टलाई चाहिँ हाम्रा सात दल र माओवादीले त्यसलाई चाहिँ क्लियर गर्न सकेनन् अथवा त्यसलाई चाहिँ अपोज गर्न सकेनन्। अहिले विशेष गरेर म अहिले कुनै मुभमेन्टसँग चाहिँ कतै जोडिया छैन, होइन, तर आफ्नो चाहिँ जो माओवादी स्कुलिङ हो, मेजर गरेर माओवादी स्कुलिङ र माओवादी स्कुलिङ र माओवादी आन्दोलनले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यो, यसको एउटा सामान्य यो एउटा उपलब्धि यो हो। तर योभन्दा ठुलो चाहिँ यसको उपलब्धि भनेको नेपालमा एउटा ठुलो जागरण ल्यायो यसले चाहिँ। नेपालका आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित जो 240 वर्षको शाह शासनमा, त्यसपछि चाहिँ बहुदल आइसकेपछि पनि, संसदीय व्यवस्था आइसकेपछि पनि उनीहरू जो हेपिएका, उत्पीडनमा परेका थिए, तिनीहरू एउटा जागरणमा आयो र अहिले त्यो जागरण चाहिँ सम्बोधन भएको छैन। त्यो जागरणबाट अहिले सबै राजनीतिक पार्टीहरू पछाडि हटिसकेका स्थिति छ। र त्यसैले त्यो माओवादी एउटा चाहिँ माओवादीको एउटा धारा सरकारमा गयो, हामीहरू पनि गयौँ, कोही फुटिया छ, कोही टुटिया छ, यो चारैतिर छ। तर माओवादी स्कुलिङ जो हो, त्यो स्कुलिङको एउटा क्रान्तिकारी धारा हो जो एउटा त्यो धाराको चाहिँ एउटा नयाँ ढङ्गले अध्ययन गर्ने, विश्लेषण गर्ने र त्यो धारालाई अलि नयाँ ढङ्गले चाहिँ स्थापित गर्नुपर्छ भनेर म माओवादी आन्दोलनको चाहिँ क्रान्तिकारी धारा जो चाहिँ स्कुलिङ छ त्यो म त्यो स्कुलिङभित्र छु अहिले। एक दोस्रो चाहिँ माओवादी आन्दोलनहरूको एउटा रूपान्तरणसहित माओवादी आन्दोलनको चाहिँ फेरि नयाँ ढङ्गको चाहिँ ध्रुवीकरण र रूपान्तर होस् भन्ने चाहिँ मेरो सामान्य चाहना छ। त्यसले मात्र नेपालको अहिलेको यो परिवर्तनको चेतना चाहिँ, परिवर्तनको जो आन्दोलनको चाहिँ म्यान्डेट छ त्यो अरूले बुझ्न सक्दैन, त्यो एमाले पनि बुझ्न सक्दैन, काङ्ग्रेसले पनि बुझ्दैन। त्यो माओवादी जस्तो माओवादी भए पनि, बिग्रेको भत्केको टुटेको फुटेको माओवादी भए पनि यो परिवर्तनको मुख्य हिस्सेदार माओवादी आन्दोलन भएको कारणले त्यसमा केही प्रगतिशील रिभोल्युसनरी इलिमेन्ट्सहरू छ र नेपालको सामाजिक, राजनैतिक र आर्थिक परिवर्तनको निम्ति त्यो इलिमेन्ट चाहिँ बलियो हुन जरुरी छ। नेपालको अहिलेको परिस्थितिमा त्यो अहिले कमजोर छ, त्यसलाई बलियो बनाएर एउटा नयाँ चाहिँ माओवादी, नयाँ माओवादी धारा मुभमेन्ट चाहिँ को बारेमा त्यसलाई नयाँ ढङ्गले चाहिँ त्यसलाई विश्लेषण गर्ने कुरा, त्यसलाई फेरि नयाँ ढङ्गले संयोजन गर्ने कुरा जरुरी छ भन्ने चाहिँ मेरो अहिले आकलन छ। त्यो अहिले कुनै कुनै पोलिटिकल पार्टी त्यसमा त्यति धेरै तयार छैनन्, तर बिस्तारै चाहिँ नयाँ जेनेरेसन आउन सक्छ भन्ने मलाई लाग्छ। र म अहिले माओवादी धारा, माओवादी स्कुलिङभित्र छु, चाहिँ कुनै पार्टीभित्र छैन, स्कुलिङभित्र छु, यति मात्र। भने देश अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि पनि, गणतन्त्र आइसकेपछि अहिलेको 18 वर्ष देशको जो हालत जुन छ नि, यो हालतले कुनै परिवर्तनको अनुभूति चाहिँ मान्छेले गरिरहेको छैनन्। यदि माओवादी आन्दोलन 12 बुँदे सम्झौता र शान्ति सम्झौतामा नआएर माओवादी आन्दोलनले 5-7 वर्ष मात्र चाहिँ आफ्नो मुभमेन्टलाई चाहिँ कन्टिन्यू गरेको भए नेपाल के समग्र मुक्ति हुन्थ्यो, त्यो बाटोमा गइरहेको थियो। मूलत नेपालमा चाहिँ माओवादी पार्टीले टोटल चाहिँ आफ्नो जो नयाँ जनवादी कोर्स थियो त्यो नयाँ जनवादी कोर्स पुरा गर्थ्यो भन्ने नै मलाई लाग्छ। यदि त्यो कोर्स पुरा गर्न नसकेको भए माओवादी फेरि रिट्रिट भएर चाहिँ एउटा भूमिगत आन्दोलनमा जान्थ्यो। तर मूल रूपले चाहिँ त्यो बेलामा माओवादी भर्सेस माओवादी जनमुक्ति सेना भर्सेस शाही सेनाको बिचको लडाइँ थियो। त्यहाँ काङ्ग्रेस एमाले कहीँ उपस्थित थिएन। त्यहाँ त्यो शान्ति सम्झौताले काङ्ग्रेस एमालेलाई फेरि इस्टाब्लिस गरेर ल्याएर फेरि उनीहरूलाई रिभाइभ गरिदियो। माओवादी फेरि कमजोर भयो।
माओवादीका विभिन्न धारा फेरि आन्दोलन गर्नुपर्ने जानुपर्ने स्थिति आयो, अब विप्लवजीहरू फेरि बन्दुक बोक्नुपर्ने स्थिति आयो एक चरण। भनेपछि यो गोलचक्करले के गर्छ भने माओवादी आन्दोलनले चाहिँ माओवादी आन्दोलनको कोर्स पुरा नहुँदै हतारमा माओवादी आन्दोलनले चाहिँ आफूलाई चाहिँ शान्ति प्रक्रियाको कोर्समा लियो। त्यो कोर्सले चाहिँ देशलाई चाहिँ त्यति धेरै फाइदा गरिरहेको छैन। त्यो कोर्स पुरा गर्न सक्ने जो परिस्थिति बनेको थियो त्यो पुरा भएको भए सायद हामीले फुल गणतन्त्र चाहिँ अनुभव गर्थ्यौँ होला भन्ने चाहिँ मेरो एनालाइसिस छ।